म गङ्गा पुन, म रूपन्देही जिल्लाबाट प्रवेशीको रूपमा यहाँ आएको। म चाहिँ यो सङ्घीय एक्सप्रेसमा, साप्ताहिक पत्रिका सङ्घीय एक्सप्रेसमा छापामा म काम गर्छु होइन। त्यसमा महिलाको अवस्था समावेशीकरण छ। त्यसमा म एउटा आदिवासी जनजातिको मगर जनजातिभित्रको हिसाबले र म एउटा महिला पनि भएको हिसाबले एउटा छापाभित्र काम गर्नको लागि महिलालाई पुरुषलाई जति सजिलो छ त्यति सजिलो हुँदैन। जसरी अब हुन त अहिले महिला अहिलेको 21औं शताब्दीमा महिला र पुरुष समान भनिन्छ र समान अधिकारको कुरा पनि गरिन्छ, तर छापामा आएर आदिवासीले काम गर्नु भनेको, आदिवासी जनजाति महिलाले काम गर्नु भनेको यो धेरै धेरै ठुलो चुनौतीको कुरा हो होइन। तर पनि सबै कुरा जहाँ चुनौती हुन्छ त्यहाँ अवसर हुन्छ भनेर भनिन्छ। मलाई यो क्षेत्रमा आफू एउटा पत्रकारिता क्षेत्रमा रहेर काम गरिरहँदा मलाई धेरै नै एउटा रमाइलो र एउटा आफूलाई आफ्नो एउटा छुट्टै किसिमको एउटा आइडेन्टिटी बनाउनको लागि एउटा राम्रो प्लेटफर्म पाएको जस्तो लाग्छ।
नमस्ते, मेरो नाम पूर्णिमा स्याङवा, मेरो ठेगाना लहरे, हाल कालिका गाउँपालिका 2 रसुवा। अहिले महिला पत्रकारिताहरूको अवस्था भन्नुपर्दाखेरि रसुवामा चाहिँ अहिले एकदमै राम्रो रहेको छ। पहिला चाहिँ पत्रकारिता गर्नको लागि यो पेसा नै नराम्रो भन्ने गरिन्थ्यो भने अहिले चाहिँ यो पत्रकारिताको लागि महिलाहरू एकदमै सक्रिय भएर अगाडि बढिरहेको छ। र हाम्रो हालै रेडियोमा पनि जुन मेरो चाहिँ रेडियो लाङटाङमा छ, त्यो हाल रेडियो लाङटाङमा पनि अहिले महिलै महिला भएर रेडियो चलाइरहेको छ। त्यहाँ चाहिँ पुरुष भन्ने चाहिँ छैन भन्दा नि हुन्छ है। एकजना हुनुहुन्छ, उहाँ एकजना सर हुनुहुन्छ, तर प्रायः महिलै भएर काम गरिरहेको छु। अब रिपोर्टिङको लागि प्राविधिक हरेक फिल्डमा चाहिँ मैले नै रहेको छ भन्नुपर्छ।
नमस्कार, मेरो नाम सरु राणा। म चाहिँ रूपन्देही जिल्लादेखि आएको, 5 नम्बर क्षेत्रदेखि। यो हाम्रो छैठौँ महाधिवेशनमा आदिवासी जनजाति पत्रकार महासङ्घको छैठौँ महाधिवेशनमा र हामी रूपन्देही जिल्लामा म यो हाम्रो 12 जना एक दर्जनै छौँ। हामी 12 जना मध्येमा म एकजना महिला मात्रै हो र हामी केन्द्रीय पार्षदमा 15 जना भएका थियौँ। त्यसमध्येमा पनि म एक्लै महिला हो। महिलाहरूलाई धेरै चुनौती पनि छ र त्यसमाथि झन् अझै जनजाति महिलाहरूलाई धेरै गाह्रो छ काम गर्न। योभन्दा धेरै वर्ष 6 वर्ष अगाडि म केन्द्रीय सदस्य पनि भइसकेको हो र अहिले यो ग्यापपछि 3 वर्ष 4 वर्षको ग्यापपछि फेरि पनि म यो महाधिवेशनमा आएको छु। र महिलाको कुरा गर्नुभयो यहाँले, आदिवासी जनजाति महिलाहरूमा महिलाहरू त एक त महिलाहरूलाई पछि नै पारिन्छ, त्यसमाथि अहिले झन् यो जनजाति आदिवासी जनजाति भन्ने बित्तिकै महिलाहरूको लाई हेर्ने दृष्टिकोण नै फरक, हरेक ठाउँमा फरक हुन्छ। पत्रकारिता गर्ने क्षेत्रमा झनै फरक हुन्छ। यसले के पत्रकारिता गर्न सक्छ र भन्ने जस्तो कुरा आउँछ र मैले कतिपय ठाउँमा कार्यक्रमहरू चलाउँदाखेरि गर्न सक्छौ भन्ने प्रश्नहरू उठाउनुहुन्छ र साह्रै गाह्रो छ सर। यसमा चाहिँ हाम्रो यो आजको यो भेलाले चाहिँ जे होस् महिलालाई प्राथमिकता दिनेछ भन्ने मलाई लागेको छ र महिला दिदीबहिनीहरूले पक्कै पनि उम्मेदवारी दिनुहुनेछ, उठ्नुहुनेछ भन्ने मलाई लागेको छ।
नमस्ते, म शक्तिमाया तामाङ, नुवाकोटबाट, नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ नुवाकोटको जिल्ला अध्यक्ष। यहाँ चाहिँ म केन्द्रीय पार्षद भइरहेको छु। नुवाकोटको महिला पत्रकारको सम्बन्धमा भन्नुपर्दाखेरि केही वर्ष अगाडिको तुलनामा अहिले पछिल्लो समय महिला पत्रकारहरू पनि अलिक बढी हामीले देखिन थालेका छौँ। केही वर्ष अगाडि चाहिँ महिलाहरू चाहिँ एउटा प्रोग्राम चलाउने भित्र एउटा टेक्निसियनहरू मात्रै सीमित थियो भने पछिल्लो समयमा चाहिँ महिलाहरू पनि अब रिपोर्टिङ गर्ने, समाचार लेख्ने, समाचार पढ्ने त्यस्तो कामहरूमा पनि देखिन थालेको छ।
वा नमस्कार, म रिता राई राराहाङ, घर इलाम। अहिले म इन्डिजिनस टेलिभिजनमा आबद्ध छु। पत्रकारिता पेसामा छिरेको लगभग 12 वर्ष भइसक्यो। म एफएम हुँदै हुँदै अहिले टेलिभिजनमा आएँ र सुरुमा चाहिँ मलाई यो पत्रकारिता पेसामा कसरी आएँ भन्दाखेरि तपाईँलाई थोरै जानकारी गराउन चाहन्छु। म बान्तावा भाषा, राई बान्तावा भाषासँग आबद्ध भएकै कारणले पत्रकारिता पेसामा आएँ र पत्रकारको अहिले वर्तमान अवस्था चाहिँ धेरै राम्रो छ। पहिला पहिला अब हामीले धेरै सङ्घर्ष गरेका छौँ, तर अहिले धेरै राम्रो छ। कसैलाई काखा कसैलाई पाखा भएको देख्दिनँ। महिला भएको हिसाबले अहिले चाहिँ धेरै राम्रो, महिलाहरूलाई चाहिँ अहिले अलिक राम्रो भएको जस्तो लाग्छ। किनकि पहिला हामीले जति सङ्घर्ष गरेको थियौँ तर अहिले त्यति साह्रो सङ्घर्ष गर्नु पर्दैन। पहिला हेर्ने नजर बेग्लै थियो भने अहिले हेर्ने नजर बेग्लै छ। अहिले धेरै परिवर्तन भएको छ। महिलालाई पनि सम्मान गरेको देख्छु महिलाको हिसाबमा र अल पत्रकारिताको हिसाबमा चाहिँ धेरै राम्रो छ अहिले पहिलाको भन्दा। हस् त, धन्यवाद।
नमस्कार, मेरो नाम फुर्किमा शेर्पा, म शेर्पा सञ्चार समूह नेपालको हालको अध्यक्ष र आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजमा आबद्ध रहेको 8वटा जातीय संस्थामध्ये शेर्पा सञ्चार समूह नेपाल पनि एउटा संस्था रहेको छ। यो संस्थाले विगत स्थापना कालदेखि नै फोनिजमा आबद्ध रहेर विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। शेर्पा समुदायको युवाहरूलाई पत्रकारिता क्षेत्रमा अग्रसरता गराउनको निमित्त यो संस्था अग्रसरता रहेको छ भने फोनिजमा आबद्ध रहेर विभिन्न किसिमका पत्रकारितामा संलग्न भएर तालिमहरू लिने र पत्रकारलाई चाहिँ पत्रकारिता क्षेत्रलाई अझ व्यावसायीकरण गर्नको लागि हामीले चाहिँ यस फोनिजबाट चाहिँ जति पनि तालिमहरू दिइरहेको छ त्यो तालिमहरू हामीले एटेन्ड गर्ने र फोनिजले जुन किसिमले अहिले चाहिँ अधिवेशन छैटौँ अधिवेशन भइरहेको छ फोनिजमा, त्यो फोनिजमा हाम्रो शेर्पाहरूमा पनि प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइरहेको छ।
विकास सुब्बा झापाबाट प्रतिनिधित्व गरेर यहाँनिर आएको फोनिजको छैटौँ महाधिवेशनमा र अझै पनि नेपालमा पत्रकारहरूको सङ्ख्या त एकदमै आज त खुसी लाग्यो फोनिजको अधिवेशनमा आइरहँदाखेरि। र अझै पनि नेपालमा पत्रकारहरूको सङ्ख्या चाहिँ जुन तरिकाको आशा गरिएको थियो, जुन तरिकाको उत्साहजनक ढङ्गले अझै पनि लाग्न सक्ने अवस्था छैन जस्तो मलाई लाग्छ। जस्तो पारिश्रमिकका कुराहरू बारम्बार उठे पनि त्यो चाहिँ व्यवहारमा लागू भएका छैनन् जस्तो मलाई लाग्छ। अझ महिलाहरू त यो क्षेत्रमा अझ धेरै पाइन्छ, अझ उत्साहजनक ढङ्गले उहाँहरू लाग्नु भएको हुन्छ, तर केही वर्ष गरेपछि चाहिँ त्यो उत्साह चाहिँ एकदमै कम भएर जाने, त्यो चाहिँ सायद सन्तुष्ट नभएर नै हो कि जस्तो मलाई लाग्छ।
नमस्कार, म चाहिँ मेनका चौधरी, म बर्दियाबाट आएको। अहिले पत्रकारको वर्तमान अवस्था भन्ने हो भने चाहिँ एकदम समस्या छ होइन। हाम्रो बर्दिया जिल्लामा ग्रामीण क्षेत्रमा भन्ने हो भने हामी काम गरिराखेको मान्छेलाई चाहिँ सबैलाई बर्दिया जिल्लामा मात्रै नभनेर सबै ठाउँमा पारिश्रमिकहरू पनि नपाइरहेको अवस्था छ र महिलाहरूले चाहिँ काम गर्दाखेरि अझै पनि हाम्रो जस्तै ग्रामीण क्षेत्रमा चाहिँ एकदम समस्या छ। काम गरिराखेको महिलाहरूले चाहिँ आफ्नो जुन स्तरबाट काम गरिरहेछौँ त्यो स्तरबाट आफ्नो न्युजको पनि पैसा पाइरहेको अवस्था छैन र समाचार लेखे पनि पत्रकारहरूले जस्तै महिला पत्रकारलाई हेर्ने दृष्टिकोण पनि फरक छ, अरूले हेर्ने दृष्टिकोण पनि फरक छ, चुनौतीहरू पनि निकै छ। अब हामीसँग स्रोत साधनहरू पनि हुँदैन। स्रोत साधन नभएपछि चाहिँ जिल्लामा रिपोर्टिङ गर्दाखेरि आफूसँग आर्थिक अवस्था पनि बलियो नभएको अवस्थामा चाहिँ निकै नै समस्या छ। राति रिपोर्टिङ गर्न गयो भने पनि महिलाहरूलाई शारीरिक रूपमा पनि समस्या छ।
नमस्कार, जेदो देवीका घरती मगर। म चाहिँ दाङबाट प्रतिनिधित्व गर्छु होइन, थाहा खबर .कममा काम गर्छु। अब अहिले पत्रकारिता क्षेत्र उर्वर छ, राम्रो छ। अब समग्रमा हेर्दाखेरि चाहिँ देशभरि नै अझ आदिवासी जनजाति पत्रकारहरूको अवस्था हेर्दाखेरि राम्रो चाहिँ ग्रुम भइरहेछ पछिल्लो चरणमा। विगतमा चाहिँ हाम्रो अग्रज दाईहरूले दिदीहरूले सुरु गर्दाखेरिको जुन अवस्था थियो होइन, त्योभन्दा अहिले राम्रो भइरहेछ। अनि अलिकति पछिल्लो चरणमा चाहिँ अब यो मल्टिमिडियाको विकासले चाहिँ अनलाइन पत्रकारिता चाहिँ जबरजस्त रूपमा जसरी विकास भएर आइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ आफूलाई अझ धेरै पढ्ने लेख्ने, अझ धेरै चाहिँ विषयहरूको बारेमा जानकार, अझ धेरै प्रतिस्पर्धी बनाउनु पर्ने अवस्था छ। त्यो चाहिँ एकदम प्रमुख चुनौती हो भन्ने लाग्छ होइन। त्यस कारणले गर्दा त्यसरी चाहिँ अगाडि बढेर हामीले चाहिँ आफ्नो क्षमतालाई विकास गर्दै चाहिँ अगाडि बढ्यौँ भने यो पत्रकारिता अझ राम्रो हुन्छ जस्तो लाग्छ।